नमस्ते हजुरहरू सबैमा, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ आरामै छौँ। यहाँ हेर्नुहोस् न, यहाँ आमा घरमा फलेको फर्सीको टुप्पा, यो चाहिँ अर्ग्यानिक छ, फ्रेस, हिजो दिनुभएको थियो। अनि यहाँ म चाहिँ केलाउन लागिरहेको छु। हेर्नु नि यहाँ कस्तो राम्रो राम्ररी आइरहेछ, कलिलो ठस ठस परेको छ। केलाउन पनि इजी। अनि कतिजनालाई चाहिँ मनपर्छ, कतिलाई मन पर्दैन। मलाई चाहिँ मनपर्छ फर्सीको टुप्पा। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ फर्सीको टुप्पा भन्छौँ। हेर्नुहोस् न कस्तो राम्रो छ है, फलेको अर्ग्यानिक हो, साह्रै राम्रो छ, फ्रेस छ। केलाउँदाखेरि पनि सट सट आइरहेछ है यसरी। यहाँनिर हेर्नुहोस् न है कस्तो मजाको छ। यहाँ फुल पनि लगाइदिएको, मलाई चाहिँ फुल पनि मनपर्छ, एकदम खानामा राम्रो, अर्ग्यानिक हुन्छ। ठुलो नानी क्याम्पिङतिर गए, केटाकेटीहरू। आज हामी तिनजना छौँ आज चाहिँ घरमा। माइत घरको फर्सीको टुप्पा खान पाएकै जस्तो छ है। मजाले यो उक्काउँदाखेरि पनि सट सट आउँछ हौ यसरी। हेर्नु नि, कि म एक भाँडा खिर पकाइदिन्छु, लगिदिनु नि त। यसलाई गर्नु नि। हाम्रोमा चाहिँ छैन हौ यसपालि फर्सीको टुप्पा। फर्सीै रोपेको खाइहाल्यो मृगले। यसपालि फर्सी चाहिँ फलेन, सिमी चाहिँ फलेको छ हाम्रोमा, फर्सी चाहिँ छैन, त्यही भएर आमाहरूकोबाट ल्याएको। यो चाहिँ अन्तिम हो। यहाँ मैले केलाएर यत्रो बेर थोरै बेर लागेन केलाउनु। यहाँ हेर्नु नि सट सटाइरहेको छ। यो चाहिँ अन्तिमको हो। अब यो केलाइसकेपछि चाहिँ पखालेर अनि पकाउनु जान्छु म त्यहाँदेखि चाहिँ। हेर्नुहोस्, यहाँ लगाएँ अनि मैले पानी अन गरिदिएँ। यहाँ अब चाहिँ मैले सब्जी बसाउन लागेको। यहाँ ताइलाई बसालिदिइसकेँ आगो बालेर। अब यो गरम भएपछि चाहिँ सब्जी बसाउनु सुरु गर्ने। एउटा टमाटर हालेँ। तावा गरम भइसकेको छ, मैले तेललाई लगाइदिएँ। तेललाई एड गरिदिइसकेको छ। अनि यहाँ मैले 5 फोरनलाई एड गरिदिएँ। अनि यो चाहिँ सुकेको खोर्सानी हो।
लसुन, प्याज अनि यो चाहिँ डल्ले खोर्सानी, अनि पिरो पिरो बनाएर खानु पऱ्यो भन्छ। अनि यसलाई म मिक्स गरिदिँदैछु। अब यो प्याज ब्राउन हुनको लागि एकछिन छोडिदिन्छु। प्याज ब्राउन भइसकेको छ, लसुन, प्याज, खोर्सानी। अब मैले टमाटरलाई पनि एड गरिदिएँ अनि मैले मिक्स गरिदिएँ। अब म यसैमा हल्दी, रङ खोर्सानी, सल्ट एड गरिदिएँ अनि म यसलाई पनि मिक्स गरिदिन्छु। अब यो टमाटर पाकुन्जेल टमाटर पाक्नको लागि एकछिन छोपेर राखिदिन्छु। टमाटर गल्दैछ, पाक्दैछ भनौँ न, यतिको पाकिसकेको छ। अब म फर्सीको टुप्पालाई एड गरिदिँदैछु। हेर्नुहोस् है, घरको फर्सीको टुप्पा, त्यही पनि आमा घरको। 50% कुक भइसकेको छ फर्सीको टुप्पा। अब फेरि यसलाई म छोपेर पाक्नुको लागि छोडिदिन्छु एकछिन। बाफ आइरहेको छ है। सब्जी पाकिसकेछ, अब म यसलाई निकालिदिन्छु। फर्सीको टुप्पा पाकिसकेको छ, तरकारी पाकिसकेको छ। मैले आगोलाई अफ गरिदिएँ। फर्सीको टुप्पा पाकिसकेर खनाएको। कतिले चाहिँ यसलाई फर्सीको मन्टा पनि भन्नुहुन्छ, कतिले टुप्पा भन्नुहुन्छ। यो भयो फर्सीको टुप्पा। यहाँ छ पदिना र टमाटरको चटनी। यो चाहिँ दही घरमै बनाएको मैले। दही, फर्सीको टुप्पा अनि यो पुदिनाको चटनी, अचार, घरमै फलेको पुदिना र डल्ले खोर्सानीको अचार, दही भएपछि त अरू केही चाहिँदैन। आजको डिनर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो। अप्सनल यहीँ मासुको अचार पनि छ साइडमा। आजको डिनर रेडी भइसकेको छ, अब खाने बेला भइसकेको छ। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा, धेरै धेरै धन्यवाद छ।